राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगीको मुद्दा चलेको थियो, तर कास्की जिल्ला अदालतले चाहिँ फिर्ता लिएछ के, फिर्ता दिएछ।
हजुर हजुर हजुर, फिर्ता दिएको होइन, सफाइ पाएको भन्नुहोस् न।
यसलाई कसरी हेर्नु भएको छ? रवि लामिछाने त चोकिएछ नि।
उहाँलाई फुकुवा गरेको, उहाँलाई के अरे ऊ गरेको होइन, दानमा ल तपाईँ अब फुक्का हुनुभयो जानुहोस् भने होइन नि त, त्यो त सदर गरेको, त्यसलाई एकदम नै खुसीको कुरा हो। रविजी क्लिन चिट पाए र अब उनी जुन पनि पदमा जान सक्छन् भन्ने कुरा चाहिँ कास्की जिल्ला अदालतले प्रमाणित गरिदियो।
रविजीले क्लिन चिट पाउनुभयो होइन?
एकदम नै
क्लिन चिट त पाउनुभयो, तर चौतर्फी विवादै विवाद भयो के।
विवाद त हेर्नुहोस्,
आफ्नै न्यायाधीश चाहिँ, आफ्नो मुठीको न्यायाधीश चाहिँ प्रधान न्यायाधीशमा नियुक्ति गर्यो, त्यसपछि आफ्नो मुद्दा चाहिँ आफ्नो पक्षमा चाहिँ लिए भन्दैछन् के।
एकदम नै गलत हो। जब प्रतिशोध साटेर नेताहरूले प्रतिशोध साटेर आफू जेल जानुपर्छ भनेर रवि लामिछानेलाई जेल हालेका थिए, त्यसको बावजुद अहिले आफ्नो सरकार भएर पक्कै पनि होइन, उनी गल्ती नगरेको भएर उनले क्लिन चिट पाएका हुन्।
गल्ती नगरेको अदालत आजसम्म किन अदालतले फनफन नचाहिराखिरहन्छ?
हो, अदालतमा के थियो त पहिला नेताहरू को थिए, अदालत सफा भयो त्यसपछि न्याय पाए।
अदालत सभा भए आफ्नो न्याय पाए कि अदालतमा आफ्नो मुठीको मान्छे गयो त्यसपछि न्याय पाए?
एकदम नै गलत भन्दै हुनुहुन्छ। कानुन सबैलाई बरोबर, तेरो र मेरो होइन, हाम्रो हो।
हेर्नुहोस् त, प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा नियुक्ति भएको 72 घन्टा नबित्दै रवि लामिछानेको मुद्दा फिर्ता।
72 भन्नुहुन्छ, आज एक हप्ताभन्दा बढी भइसक्यो, तपाईँले समाचार हेर्न बिर्सिनु भएछ।
होइन, शपथ खाएको त भएको थिएन नि त।
रवि शपथ खाए पनि नखाए पनि उहाँले कानुन बरोबर गर्नुहुन्छ। कानुनमा कुनै राजनीतिवाद, पैसावाद, जातिवाद र भेदभाव हुँदैन। त्यसैले गर्दा नि उहाँले अहिले क्लिन चिट पाउनु भएको यसको उदाहरण हो यो।
के त रविजी निर्दोषै हुनुहुन्न रहेछ त?
निर्दोष हामीलाई त थाहा थियो त, प्रतिशोध साटेर पहिलाका नेताहरूले आफू जेल जानुपर्छ भनेर रविजीले राखेका हुन्, यसमा दुई मतै छैन।
तर रविजीको हकमा के अब सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको केसमा त लगभग 52-53 जनालाई मुद्दा चलाइएको थियो, तर रवि लामिछानेले अहिले अन्य व्यक्तिहरूले नि बहसमा भनिरहेको छन् कि रवि लामिछानेको हकमा लगभग त मुद्दा फिर्ता हुनु एक हिसाबले ठिकै नै हो, तर जीबी राई अन्य व्यक्तिहरू किन मुद्दा फिर्ता?
हजुर हजुर,
जीबी राई त अदालत नै नटेकेर उनीहरूको मुद्दा फिर्ता भयो।
उहाँहरूको एकदमै मुद्दा फिर्ता भएकै थिएन। तपाईँले बुझ्न चाहिँ अलिकति कन्फ्युज भयो, तपाईँले अलिकति अध्ययन गर्नु पर्ला जस्तो लाग्यो मलाई। के कुरामा फिर्ता भएको? सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधबाट मात्र उहाँहरूले छुटकारा पाउनुभयो। उहाँहरूलाई सहकारी मुद्दा अझै पनि छ। जीबी राई त्यसै के अरे ऊ हुन्छन्, सफाइ पाउँछन्। जीबी राईले यहाँ नेपाली जनताको पैसा खाएको पैसा सबै सरकारलाई सरकारी करण हुनुपर्छ भन्ने
तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा त उनीहरूलाई त पाए त, न्याय पाए त, अदालतको ढोका नै टेक्न पाएनन्।
न्याय पाए पनि उहाँहरू त दोषी।
जीबी राईले अदालतै पुगेनन्।
एक अदालत पुग्नै पर्दैन। यो सङ्गठनको के अरे सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अपराधमा काहीँ पनि पुग्नु पर्दैन। अब बाँकी छ सहकारी ठगको विषयमा त यसमा अनुसन्धान हुँदैछ नि, उहाँहरूले उन्मुक्ति पाउन धेरै गाह्रो छ।
सहकारी ठगहरूलाई पनि सबलाई राज्यले उन्मुक्ति दिँदैछ।
एकदम नै गलत, तपाईँले गलत बुझ्दै हुनुहुन्छ र बुझाइ पनि तपाईँको गलत छ।
हेर्नु न, सहकारी पीडितहरूलाई राज्यको ढुकुटीबाट पैसा खन्याउँदैछ, ती पीडितहरूलाई
एकदम राज्यको पैसाबाट, ढुकुटी पैसाबाट भन्दा पनि जसले सहकारी ठगेको छ त्यहीबाट असुल उपर गरेर सरकारले पैसा वितरण गर्दैछ। मैले पनि आवाज उठाएको छु, कुनै पनि नेपाली जनताले दुःख गरेर दिएको ट्याक्सको पैसाबाट सहकारी पीडितलाई पैसा दियो भने हामी खबरदारी गर्नेछौँ।
दिइ त सक्यो
हाम्रो ढुकुटीको पैसा होइन नि, उठाएर पैसा दिइरहेको छ, तपाईँहरूले बुझ्नै भएको छैन।
होइन? अहिले त सापटी लगेर राज्यको ढुकुटीलाई सापटी लगेर दिइरहेछ,
अनि सापट्टि त फिर्ता भइहाल्छ नि, चोरेर दिएको पैसा हो र लुटेर दिएको पैसा हो र फिर्ता नहुने, सापट्टि पैसा त फिर्ता अवश्य हुन्छ।
कहिले हुन्छ?
किनभने हाम्रो पैसा त हामी त देश उन्नति प्रगति र कल कारखाना खोल्नलाई हामीले राजस्व बुझाएको हो, तर सहकारी पीडितलाई दिन तिमीहरू चोखो बन भनेर हामीले दिएको होइन।
खै त अब सहकारी ठगहरूलाई कारवाही प्रक्रिया अगाडि बढाउँछ बालेन सरकारले?
अवश्य हुन्छ, त्यसमा हामी 100% हामी साथ दिन्छौँ र सहकारी ठगलाई पक्कै पनि जेल सजाय गर्छौँ।
कहाँ खोज्छ सबले? अब
ढुक्क हुनुहोस्।
जीबी राई कहाँ छन् होला? जीबी राई जीवित छन् कि राज्यसभाका नेताले के भन्छन्?
जीबी राई जहाँसुकै भए पनि
जिउँदै भएपछि आउँछन् भन्छन्, जिउँदै छन् कि मरिसके उनी के भन्छन्?
अब जिउँदै
कुरा के हो त्यो? राज्यसभाका नेताहरूले भने के हो?
भए मान्छे जिउँदै आउँछ, मरेको भए लास कि लास कि सास लिएर भन्ने हामीले आवाज उठाइरहेको छौँ। पक्कै पनि दुई तिहाईको सरकार छ, जीबी राईले तुरुन्तै पक्रेर लिएर आउँछन्। अब 2000 गुणा विश्वास छ, त्यही भएर त हामीले बालेनको सरकार दिउने।
विश्वास छ तपाईँलाई?
विश्वास नभइकन बालेनको सरकार दुई तिहाईको दिएको हो र?
तर दुई तिहाई त हो, तर आफ्ना कार्यकर्ता आफ्ना भरोटेहरूलाई चाहिँ चोख्याउनेतिर लाग्यो, सुनपानी छर्किनेतिर लाग्यो।
एकदम नै गलत हो। एकदम सुनपानी चोख्याउनु पर्ने आवश्यक छैन। बालेनजीले के अरे रविजीले खाएको भए पो सुनपानी लगाइ लगाइ चोख्याउनु, सुनपानी लगाउनै पर्दैन। प्रतिशोधको बावजुद अहिले आएर न्याय पाएका हुन्, अरू केही पनि होइन।
अब रवि लामिछानेलाई मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री बन्नबाट अब कसैले रोक्न छेक्ने?
कसैले रोक्न सक्दैन, रोक्नलाई नै भनेर प्रतिशोध साटेका थिए नि त। अब रवि लामिछानेलाई कसैले हल्लाउन सक्दैन।
रवि लामिछाने हल्लाउन सक्दैन, त्यति धेरै शक्तिशाली भइसके।
कसैले सक्दैन। शक्तिशाली भयो नि, किनभने उनलाई त बाँधेको थियो कानुनले, अब कानुनबाट उनले उन्मुक्ति पाए
तर बुटोलको पनि छ, रूपन्देही पनि त छ नि अर्को मुद्दा, अर्को हतियार उता तेर्स्याइरहेछ।
छ। तर सम्पत्ति हतियार त हुन्छ नि, जहाँ मान्छेहरू अलिकति माथि हाइलाइटमा आउँछ र हतियार त तेर्सिहाल्छन् नि। तर पनि सम्पत्ति शुद्धिकरण के अरे फौजदारी मुद्दाबाट उन्मुक्ति पाउनु भने नै उनलाई बाटो खुल्नु हो।
अन्य अरू मुद्दा अदालतबाट पनि मुद्दा फिर्ता हुन्छ त।
मुद्दा फिर्ता हुँदैन, यदि दोषी पाए कारवाही हुन्छ, 10 वर्ष जेल हाल्छौँ हामी, किन हुने? नेपाली जनतालाई ठग्न कसैले पाउँदैन।
तर सबैभन्दा बलियो मुद्दा भनेको त कास्कीको र रूपन्देहीको मुद्दा त हो। कास्कीमा फिर्ता भइसक्यो, अब रूपन्देहीको मुद्दा त के होला भन्ने विचाराधीन त छ।
फिर्ता कास्कीको कसरी फिर्ता भयो? सङ्गठित अपराधको र सम्पत्ति शुद्धिकरणको मात्रै फिर्ता भयो, सहकारी ठगको तपाईँको ए कसरी लेनदेनको?
सहकारी ठग त लेनदेनको केस हो, त्यो त मिलिहाल्यो त, सरकारले मिलाइसक्यो त।
ए लेनदेनको तपाईँले मलाई पैसा दिनुभएको छ, मैले तपाईँलाई पैसा दिइनँ भने लेनदेन गरेर पैसा मिलाएर पुग्छ त। हामी नेपाली जनतालाई मूर्ख बनाएर हामी चुप लाएर ठिक गर्नुभयो, ठिक गर्दै जानुहोस् भनेर भन्छौँ र
पीडितहरूको आवाज बन्द गर्दैछ पैसा दिएर।
एकदम पीडितको हो त, त्यो त गर्नै पऱ्यो नि, खाएपछि तिर्नु पऱ्यो नि त।
अब कसले चाहिँ उजुर दिन्छ त? रवि विरुद्ध कसैले उजुर दिन त्यो तागत छ?
हामी गर्छौँ नि, हामी जनता गर्छौँ। दुई चारजनाले पैसा पाउँदैन हामी चुप लाग्छ, हामी त अझ पीडित छौँ नि, हामीले पैसा पाएको छैनौँ, हामी त अगाडि बढ्छौँ।
तर रवि लामिछानेले न्यायाधीश नियुक्ति हुन बित्तिकै चाहिँ उनले आफ्नो मुद्दामा चाहिँ सफाइ पाउने, योभन्दा केही समय अगाडि पनि नीतिश राईले को न्यायाधीशले पनि उहाँलाई चाहिँ सफाइ दिनुभएको थियो, अर्थात् उहाँले धरौटीमा बस्न चाहिँ जुन आदेश दिनुभएको थियो, के अब देशकै कान्छो न्यायाधीश भनेर पनि चर्चामा रहनुभएको थियो, के त्यसको नजिर चाहिँ फेरि पनि बसेको हो कि के हो, तपाईँलाई के लाग्छ?
हजुर हजुर, अवश्य पनि, किनभने उहाँलाई थाहा थियो कि प्रतिशोध साटेर रविजीलाई माथि नराम्रो भइरहेछ भन्ने कुरा उहाँले बुझेर नै उहाँलाई धरौटीमा बाहिर बसेर मुद्दा लड्नलाई स्वीकृति दिनुभएको थियो। तर विडम्बना, सरकार दुई तिहाईको सरकारको दम्ब देखाएर रवि लामिछानेले त्योबाट पनि उ गर्यो। किनभने रवि लामिछानेले मात्रै ठगेको हो त नेपाल, अरू आफ्नो एमाले पनि ठगेको छ, काङ्ग्रेसमा भएका नेताहरूले पनि ठगेको छ, रविलाई चाहिँ प्रतिशोध साटियो नि, किनभने आफू फस्छु भन्ने डरले। अब अहिले दुई तिहाईको सरकार रासोपाको आयो, आफूले उन्मुक्ति पाए, अब यिनीहरूको पालो। त्यही भएर त डरले गर्दा 4 करोड रुपियाँ औषधि उपचारबाट लिएको पैसा अब अख्तियारबाट हाम्रो छानबिन भयो अरे भनेर चोखिनलाई भनेर उहाँहरूले डिपोजिट गरिदिनु भयो। योबाट उहाँहरूले आफैले प्रमाणित गर्नु भने हामी ठग हो, हामीलाई समाउ, किनभने उहाँहरूले नत्र किन लिएर आएर 4 करोड बुझाउनु भयो त?
बुझाउँदै हुनुहुन्छ, फिर्ता गर्दै हुनुहुन्छ पैसा राज्यको ढुकुटीमा अवैध तरिकाले लगाएर रहेछ भन्ने कुरा अहिले थाहा भयो भने
फिर्ता किन गर्नुभयो त? किन गर्दै हुन्छ हो? अवैध तरिकाले लाने मान्छे कस्तो हो? अब उहाँहरूलाई चाहिँ मुद्दा चल्छ, उहाँहरूको छानबिन हुन्छ, सम्पत्ति शुद्धिकरणदेखि उहाँहरूको हरेकलाई मुद्दा चल्छ र उहाँहरूले कमाएको अवैध सम्पत्तिहरू राष्ट्रियकरण हुँदैछ।
फिर्ता गरिसक्नुभयो त।
ढुक्क हुनुहोस्, हाम्रो त्यही पैसाले कल कारखाना खुल्छ र हामीले त्यही रोजगारी पाउँछौँ।
अब रवि लामिछाने सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दाबाट त मुक्ति पाए, तर देश अब ब्ल्याक लिस्टमा जाँदैछ 4 महिनापछि। के ब्ल्याक लिस्टबाट बच्छ यो सरकार? बालेन सरकारले बचाउन सक्छ?
एकदम नै ब्ल्याक लिस्टमा हाम्रो नेपाल बालेन सरकारले पर्न दिनुहुन्न। बालेन सरकारले देशको उन्नति, प्रगति र समुन्नति गर्छु भनेर हामी दुई तिहाईको सरकार दिएछ, कसरी ब्ल्याक लिस्टमा जान दिन्छौँ हामी?
4 महिनामा त जाँदैछ त। 4 महिनामा के चाहिँ बालेनको त्यो जादुको छडी चल्छ?
जाँदैछ। आजको भोलि त परिवर्तन हुन्छ भनेपछि त 4 महिना त धेरै ठुलो कुरा हो। 100 दिन त पुगेको छैन सरकार आएको, कसले बिगारेको रहेछ त? 4 महिनापछि अब त्यो जाँदैछ भनेपछि यो सरकार हाम्रो देश ठगेको कसले रहेछ भन्ने कुरा प्रमाणित भएको भएन।
झन्डै 2 महिना त पुग्न थालिसक्यो त।
जम्मा 2 महिना नभएको सरकारले अब त्यसबाट चाहिँ पार गराउँछ भन्ने हामीलाई 100% विश्वास छ, बचाउँछ।
हो, ब्ल्याक लिस्टबाट बचाउँछ नेपाल?
यसमा ढुक्क बन्नुहोस्, हाम्रो देश ब्ल्याक लिस्टमा पर्दैन। हाम्रो देश नि बालेन शाहलाई 20 वर्ष काम गर्न दियो भने नम्बर 1मा आउँछ।
20 वर्ष काम गरे नम्बर 1 मा आउने त्यस्तो के चाहिँ एजेन्डा होइन बालेनजीमा त्यस्तो।
नम्बर 1मा विकसित राष्ट्रमा नम्बर 1मा हाम्रो देश आउँछ। किनभने जलस्रोत हामीमै छ, प्रकृतिको के अरे पहाडहरूदेखि लिएर जडीबुटीदेखि लिएर हरेक चिज हाम्रो नेपालमा पाइन्छ भने हामी त्यति सुविधा सम्पन्न देशमा छौँ, त्यही पनि हामी गरिब छौँ र कालो सूचीमा नाम दर्ता कसले भने यी भ्रष्ट दलाल 36 वर्ष शासनले गर्दा
हो, अब भ्रष्ट यी तस्करीहरूसँग निर्मम बने सरकार अगाडि बढ्छ होइन?
बढ्नै पर्यो। निर्मम होइन, राणा शासनभन्दा पनि क्रूर शासन यिनीहरूलाई प्रयोग गरेर अब देशलाई कालो सूचीबाट हटाउनुपर्छ बालेन सरकार। यो तपाईँहरूलाई चुनौती पनि हो र आग्रह पनि हो।
अब यतिखेर योभन्दा पहिला संसदमा प्रमाण रवि लामिछानेको, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारी ठगेको प्रमाण यहाँ छ उहाँ छ भन्दै संसदमा सेतो कागज लिँदै हल्लाउँदै हिँड्ने गगन थापाजीलाई अब के भन्नुहुन्छ तपाईँले?
हजुर, गगनजी त आज त म त अस्ति शुक्रबार गगनजी कोमामा जानुभयो कि भन्ने डर पनि लाग्यो, नर्विक हस्पिटलतिर कतै के अरे गगनजी एडमिट हुनुभयो कि भनेर समाचार धेरै हेरेँ मैले।
यतिखेर त रवि लामिछानेको मुद्दा फिर्ता भइसक्यो।
किनभने रवि लामिछानेले क्लिन चिट पाए, उनी त अब फ्ल्याट हुनु पर्यो, न स्लिपिङ ट्याब्लेट खाएर सुतिरहेका होलान्, उनी अहिले होस गुममा बसिरहेका होलान्।
बाई
किनभने जसले दुःख दिएको छ त्यो मान्छेले दुःख दिने चाहिँ आइलाग्नेलाई जाइलाग्न पर्छ। रविजी, म चाहिँ यही भन्छु तपाईँलाई, तपाईँले त माया प्रेम गरेर आफ्नो चुनाव 4 नम्बर क्षेत्रमा हटाएर भए पनि गगनजीलाई साथ दिनुभएको, तर उहाँले तपाईँलाई नै फसाउनु भयो।
हो हो,
खोस्टो कागज हल्लाउँदै प्रमाण मसँग छ, ल प्रमाण पेस गर्नुहोस्, हल्लाउँदै झुटको खेती धेरै दिन टिक्दैन भन्ने कुरा यथार्थमा बदल्यो,
सेतो कागज हल्लाउँदै गर्नुभयो। अन्त त झुटको खेती धेरै दिन टिक्दो रहेनछ होइन?
चल्दैन नि। हेर्नुहोस्, चाँडो ढिलो अवश्य पनि सत्यकै जित हुन्छ। हामीलाई अलि सहन गाह्रो हुन्छ तर सत्यकै जित हुन्छ,
तर यसरी झुटो अफवाह फैलाउँदै हिँडेपछि त अब गगन थापामाथि पनि त कानुनी डन्डा त चलाउनु पर्छ होला नि।
अवश्य चलाउनुपर्छ।
देशको पूर्व गृहमन्त्री, एउटा पार्टीको सभापति, अहिले देशको सबैभन्दा शक्तिशाली पार्टी बनेको छ, तर हिजोका दिनमा लखट्नसम्म लखट, अहिले त अन्त त झुटो रहेछ भन्ने त प्रमाणित गरिदियो अदालतले।
हजुर हजुर,
अब के भन्दा उनीमाथि कानुन डन्डा चल्ने कि नचल्ने?
कानुन अवश्य पनि लाग्छ। कसैले अरूको चरित्र हत्या गरेर त्योभन्दा नि गरिमामय पद गृह मन्त्रालयको बाट उहाँलाई बर्खास्त गराएर दुई दुईचोटि चुनाव गर्नेको खर्च हामी नेपाली जनताले भोग्नु परेको छ।
हो हो, परेको छ।
अनि अहिले कालो सूचीमा गएर लुट्नुसम्म लुटे 36 वर्षले, अनि कालो सूचीमा देशलाई पठाएर अब हामीले अहिले जुन 23 र 24 गते आन्दोलन गरेर यति परिवर्तन नभए हाम्रो कालो सूचीमा जाने 100% थियो। तर आज भगवान्ले हामीलाई साथ दिएको, नेपाल कालो सूचीबाट बचाउन भनेर बालेन सरकार थपक्क भगवानको रूप दिएर हामीलाई पठाउनु भएछ र बालेन सरकारले पक्कै पनि 4 महिनामा होइन कालो सूचीबाट हटाइदिनुहुन्छ।
के यस्ता झुटा अफवाह फैलाउनेहरू अब बाँकी रहँदैन होइन?
अब फैलाउनेलाई छोड्नेवाला छैन, छोड्नेवाला पनि छैन, छोड्न पनि हुँदैन।
गगन थापा जस्ता व्यक्तिहरू छोड्नेवाला छैन होइन?
जसले तपाईँहरूलाई झुटा आरोप लगाएर फसाउनु खोजेको छ यस्तालाई छोड्नु हुँदैन र नेपाललाई जसले कङ्गाल बनाउनु खोजेको छ नेपाल लुटेर यिनीहरूलाई पनि छोड्नु हुँदैन, यिनीहरू सबलाई लगेर जेल कोच्नुपर्छ।
तर यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने क्लिन चिट पाएसँग अब भारत जाँदै हुनुहुन्छ, भारत भ्रमणको तयारी गर्दै हुनुहुन्छ होइन?
हजुर,
भारत क्लिन चिट पाउन बित्तिकै मोदीसँग साइनो गाँसिहाल्ने, हात मिलाइहाल्ने,
एकदम त्यो अहिलेदेखि जान खोजे होइन, उहाँले एकदम क्लिन चिट पाएर मात्र उहाँ जानु खोज्नु भएको होइन।
मोदीसँग अँगालो मारिहाल्ने होइन?
रासोपा पहिला बालेनजीलाई पनि उहाँ निमन्त्रणा आएको थियो मोदीजीको, बालेनजीले चार चारवटा मन्त्रालय थामेर बस्नु भइरहेछ, उहाँलाई कामको एकदम नै चाप छ, संसद भवन त छिर्नु भएको छैन भनेपछि उहाँको सट्टामा रविजीले भेटघाटको कार्यक्रममा जान लाग्नु भयो।
हो हो हो,
क्लिन चिट पाएर पहिलाको नेता जस्तो प्रधानमन्त्री भयो कि हजुर भनेर लम्पसार जानेमा रासोपाको दुई तिहाईको सरकार होइन, एकदम नै गलत।
कतै लम्प्रसारै पर्न जान लाग्यो कि?
यो अहिलेदेखिको कुरा होइन, उहाँलाई पहिलेदेखि बोलाइरहेको हो र उहाँले छलफल, किनभने छिमेकी राष्ट्र मर्दा पर्दा भन्ने छिमेकी नै काम लाग्छ, त्यसैले गर्दा समधुर सम्बन्ध कायम गर्नलाई भनेर जान लाग्नु भयो उहाँ।
हो। तर रवि लामिछानेको जसरी मुद्दा फिर्ता भयो, जसरी अहिले यतिखेर चाहिँ दिनेश त्रिपाठी, अधिवक्ता दिनेश त्रिपाठीजीले यो मुद्दा स्वीकार्य छैन, यो फिर्ता हामी स्वीकार्य छैन, फेरि मुद्दा हाल्छौँ भनेर अदालत धाउँदै हुनुहुन्छ दिनेश त्रिपाठीजी।
हजुर, होइन, उहाँहरूलाई मलाई अचम्म लाग्यो, प्रधान न्यायाधीश जो आए पनि उहाँहरू कालो कोटको मर्यादामा बसेर सत्य तथ्यलाई साथ दिने हो नि, तर उहाँले चाहिँ किन आफ्नै पार्टीको आफैलाई आफूले जे भन्यो त्यही ऊ हुने मात्रै प्रधान न्यायाधीश बन्नुभयो त?
होइन, गैर कानुनी भयो अरे, यो गैर कानुनी भयो अरे रवि लामिछानेलाई।
कसरी गैर कानुनी भयो? स्कुलमा पढ्न जाँदा म र तपाईँ 10 क्लासमा छौँ, मैले जाँदी म फर्स्टमै त म फर्स्ट भएपछि मैले त्यो पदक नपाउने, सधैँ तपाईँ नै फर्स्ट हुन पर्ने भन्ने छ।
हो
परम्परा तोडेको तोड्नै पर्छ, आफ्नो नातावाद कृपावाद र आफूलाई मन परेको पार्टीको मात्रै राख्नुपर्छ भन्ने छैन।
होइन, उहाँले त रवि लामिछानेको यो मुद्दा फिर्ता पनि गैर कानुनी छ भनिसक्नुभयो के?
यो भन्न पाइन्छ, आफैले लड्नु भएको थियो, रविलाई फसाएदेखि आफ्नो मातहतका मान्छेहरूलाई उहाँले रिझाउनु भएको थियो नि त, त्यही भएर भन्नुभयो हो।
हो,
उहाँले नराम्रो भन्नुभयो, अरू वकिल र अरू प्रधान न्यायाधीशले राम्रो भन्नुभयो, यसमा को फल्ट भन्ने कुरा त यहाँबाटै देखिहाल्यो नि।
त्यसो भए फल्ट को त?
फल्ट को अहिले आएर मुद्दा हाल्छु भन्नुभएको छ न्यायाधीश, त्योभन्दा नि कानुनलाई मान्दिनँ भन्दिनँ, उहाँहरू फल्ट हो।
तर हेर्नुहोस् त, माइतीघरमा अनसन बसिसके केही व्यक्तिहरू, तारा बराल लगायत केही व्यक्तिहरू चाहिँ रवि लामिछानेले यो के अरे मुद्दा फिर्ता हुनु भनेको सहकारी ठगलाई के अरे क्लिन चिट दियो भनेर चाहिँ माइतीघरमा अनसन बसेको देख्नुहुन्न?
अनसन बस हो। उहाँहरूले केपी शर्मा ओली जब हाम्रो सुदन गुरुङले समाएर लान नपाए 98 जना वकिल गरेर ऊ गर्नुभयो होइन। अलिकति तपाईँहरूलाई नैतिकता छ र कालो कोटको मर्यादा छ। एउटा व्यक्तिको लागि 98 जना हाबी हुनुभएको थियो र अहिले आएर के को रोइलो गर्नुभएको? कानुन सबैलाई बरोबर हो, कानुनको मर्यादामा बसेर क्लिन चिट पाएका छन्, यसमा रोइलो गर्नुपर्छ, गरेर केही फरक पर्दैन। उहाँहरूलाई लाज शरम अलिकति हुन्छ कि हुँदैन?
होइन,
कालो कोट लगाएर लालटिन बालेर उहाँहरू न्याय खोज्दै हुनुहुन्छ। जो सुकै आओस्, आफूले सत्यलाई साथ दिने हो। वकिलको काम के हो? सत्यलाई साथ दिएर अगाडि बढ्ने हो। तर उहाँहरू अहिले आएर न्याय चाहियो रे उहाँहरूलाई लाज हुँदैन अलिकति? न्यायको बेइज्जत गर्ने उहाँहरूले।
जुन रवि लामिछानेको यो क्लिन चिटको विरुद्धमा माइतीघरमा अनसन बसेका व्यक्तिहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले चाहिँ अहिले यो नौटङ्की देखाएको भन्छु म। खान पाइरहेको चिज खान नपाएर उहाँहरू तडपिनु भएको हो।
होइन, कसले दिएको थियो र खान पाए? कसले दिएको थियो र खान पाए?
नेपाली जनताको मुद्दा लड्या जस्तो गरेर उहाँहरूले खाइरहनु भएको थियो त आजसम्म। अनि उहाँहरू मुद्दै लड्ने, अनि प्रधान न्यायाधीश जो आए पनि के भयो त? सत्यलाई साथ दिएर उहाँहरू लड्नु भए भइहाल्थ्यो। अहिले के नौटङ्की देखाउनु भएको त माइतीघर मण्डलमा?
बालेन सरकारले नाङ्गो नाच देखेर नाङ्गो नाच देखायो रे, छता छुल्ल भयो रे।
बालेन शाहले त केही अहिलेसम्म मुख त देखाएर एक शब्द बोल्न त भएको छैन, कसरी नाङ्गो नाच देखाउनु भयो? तपाईँ घरमा जानुभएको छ, उहाँ नाङ्गै बस्नुहुन्छ कि लुगा लाएर बस्नुहुन्छ? कहाँ देख्नुभयो नाङ्गै? त्यो पनि बताइदिनुहोस् हामीलाई।
अब यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ महाधिवेशन हुँदैछ, चितवनमा हुँदैछ असारको 6-7 गतेतिर।
हजुर हजुर हजुर,
तर रवि लामिछानेलाई सभापति अध्यक्षबाट चाहिँ हटाउने, क्विक आउट गर्ने, लखट्ने भन्ने कुरा पनि चलिरहेको छ, के भन्नुहुन्छ?
एकदम नै गलत, यो गलत समाचार सम्प्रेषण भइरहेछ। यो कसले गर्यो भने नि बालेन र रविलाई छुटाएदेखि आफू हाबी हुन पाइन्छ भनेर नि यो एमाले, काङ्ग्रेस, माओवादी र राप्रपाका नेताहरूले, नेताका झोलेहरूले नि यो सबै फन्डा मचाइदिएका हुन्। यो गर्यो भने रवि लामिछाने विचलित हुन्छ र रवि लामिछाने एक्सनमा आएर हामीलाई लिएर बालेनजीलाई हटाउँछ कि भन्ने होला। यो तपाईँहरूको दिवासपना हो। बालेन र रवि भनेको नि राम र कृष्ण जस्तै बराबर हो, राम र लक्ष्मण जस्तो बराबर हो।
तर हजुर,
त्यसैले गर्दा उहाँहरूलाई डगमगाउने कोसिस नगर्नुहोस्। नेपाली जनताहरूले तपाईँहरूलाई फेरि छोड्नेवाला छैनन्।
तर महाधिवेशनमा चाहिँ बालेन शाहका विश्वास पात्र भूपदेव शाह चाहिँ अध्यक्षमा चाहिँ उम्मेदवार दिँदैछन् रे के?
यो सबै अफवाह हो।
रविजीलाई हटाउने षड्यन्त्र रचिँदै।
रवि लामिछाने निर्विरोध भएर सभापति बनेर आउँदै हुनुहुन्छ। यो सबै मैले अघि नै भने नेताहरूका झोले झाम्टेले रवि र बालेनलाई छुट्याउने यो खेल हो, यसमा विश्वास नगर्नुहोस्, यो अफवाह हो।
तर हावा नचले त पात हल्लिँदैन भन्छ नि,
हावा नचल्ने पात, यहाँ त हावै नचल्ने पात हल्लाइदिन्छन्, किनभने यो नि प्रकृतिसँग होइन, यिनीहरू आफू हाबी हुन खोजेका हुन्। हावा चल्नु पर्दैन अचेल पात हल्लिन, त्यत्तिकै हल्लिन्छ।
त्यत्तिकै आफै हल्लाएका हुन् त यो।
आफैले हल्लाएका, रुखमुनि गएर हल्लाउनु खोजेका हो, तर रुखले नि जरा गाडिसकेको छ, रासोपाको रुखले कसैले हल्लाउन सक्दैन र एउटा पात पनि झार्न सक्दैन।
तर पात त झर्न थालिसके त, बाह्रमा हेर्नु न, लखटिसके त्यहाँबाट।
लखटेका कसले? उहाँहरूको नियोजित तरिकाले लखटेका हुन्। गल्ती गर्यो भने रासोपालाई लखट्नुपर्छ, म पनि मान्यता राख्छु।
हो
कसैले गलत काम गर्यो भने रासोपालाई भगवान् हामी बनाउने होइन, हामीलाई काम प्यारो हो, रासोपा प्यारो होइन।
हो हो हो।
त्यसैले गर्दा नराम्रो काम गर्ने हो भने लखट्न नि पर्छ। फेरि
अब यो बालेन शाहको, यो बालेन सरकारको कामलाई समग्र रूपमा कसरी हेर्नु भएको छ तपाईँले?
उहाँहरूको काम एकदम नै राम्रो छ अहिले त। अहिलेसम्मलाई भर्खर 2 महिना हुँदैछ काम, 2 महिनामा उहाँहरूले गरेको कामको त उत्तरोत्तर प्रगति छ, हातमा गर्ने लायकको छैन। हेर्नुहोस्, एउटै लाइसेन्स लिनलाई 2 वर्ष कुर्नु पर्थ्यो, एउटा पासपोर्ट लिनलाई हामीलाई कति लाइन बस्नु पर्थ्यो, नागरिकता लिन त्यतिकै गाह्रो थियो।
हो हो हो।
त्योभन्दा पनि हरेक कुरामा हेर्नुहोस्, आफ्नै देशमा उत्पादन भएको चिज हामीले प्रयोग गर्नुपर्छ भनेर सबजना लागि परिरहनु भएको छ। अब सबभन्दा पहिला चाहिँ बालेन सरकारलाई म के भन्छु भने महँगी घटाइदिनुहोस्। नेपाली जनता महँगीको मारमा परेर मर्न आँटे, बिहान के खाउँ बेलुका के खाउँ भइसक्यो।
महँगी, हो,
महँगीलाई चाहिँ अलिकति कम गर्नु पर्यो।
महँगी घटाउनु पर्यो होइन?
हजुर,
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
उसको धरानको मेयर हर्क साम्पाङका ऊ सबैको न्याय दिलाउने, मलाई पनि त न्याय दिलाउला नि।
हर्क साम्पाङ। अघि भर्खर आमाले भन्नुभयो हर्क साम्पाङको नाम नलिनुहोस् भनेर, आफै आमाले फेरि नाम लिनुभयो। हेर्नुहोस् त हर्क साम्पाङको धरानमा हेर्नुहोस् त कति विवाद आइरहेछ। ती बचत पीडितहरूको पैसा चाहिँ नपाएर चाहिँ हर्क साम्पाङको पहिला मेयर पदमा हुँदाखेरि अफिसै कार्यालय घेरेको अवस्था पनि थियो, होइन आमा?
के के थियो बाबु, अब बुढाबुढीलाई याद रहँदैन।
अहिले संसद बनेपछि हेर्नु बालेन सरकारको विरोध गरिरहेछ। हेर्नुहोस् त, आफ्नो कार्यकालमा चाहिँ एउटा सिन्को भाँच्नु सकेन हर्क साम्पाङले। अहिले बालेनले त्यत्रो राम्रो काम गर्दाखेरि बालेनको खेदो मात्रै गर्यो हर्क साम्पाङले।
होइन, त्यसो चाहिँ सिन्को भाँच्नु सकेन चाहिँ नभनौँ।
हेर्नुहोस् त,
राष्ट्रिय स्तरमा आफूलाई आफ्ना दल ल्याएर उभ्याए हर्क साम्पाङले। यसका 3 सिट भए पनि त राष्ट्रिय स्तरमा ल्याइसक्यो बिचरा, उसले सकेन।
3 सिट त हो नि आमा।
के थियो घिसिङ, कुलमान घिसिङले सक्नु भएन।
कुलमान घिसिङ,
त्यत्रो कर्मचारी, त्यत्रो अनुभव पोख्त
कुलमान घिसिङलाई त घन्टी पार्टीले धोका दियो भन्छ नि आमा।
हो। तर त्यो मान्छेले धैर्य राख्नुपर्छ, दृढ हुनुपर्छ, अघि बढ्नुपर्छ। प्रत्येक सफल हुने मान्छेले त्यसो गर्यो भने सफल हुन्छ बाबु,
जस्तै अहिले भूपो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो सुविधा भत्ताहरू पैसाहरू चाहिँ फिर्ता गर्न लागेको छ नि अहिले बालेन सरकारलाई,
हिम्मतको हार्नु हुँदैन। फेरि त आफ्नो भत्ताहरू त होइन, त्यो औषधि खर्च विदेश जाँदाखेरि बेसरी करोडौँ करोडौँ रुपियाँ छ, बिल भरपाई छैन, खालि पैसाको मात्रै करोडौँ, बिल भरपाई दिनु पर्यो नि त।
सेवा सुविधा औषधि खर्चहरू
खैर अब त्यतातिर चाहिँ नजाउँ, त्यो अर्कालाई घोच्ने कुरो किन जाउँ।
होइन। अहिले प्रचण्डको बाँकी नै छ, शेरबहादुर देउवाको कुरा उठाउने बाँकी छ आमा।
ल छिटो छिटो उठाउनुहोस्।
जस्तै अहिले केही मुठीभरका यी काङ्ग्रेस एमाले का माओवादीका सांसदहरूले चाहिँ बालेनको काममा चाहिँ किन बाधा अडचन अड्काइरहेको छ त भन्नुहोस्।
अब त्यति कुरा पनि नबुझ्ने मान्छे यत्रो क्यामेरा लिएर के हिँडेको?
जनतालाई बुझाइदिनु पर्यो, यो दल पार्टीलाई बुझाइदिनु पर्यो आमाले।
किनभनेदेखि बालेन सबभन्दा चतुरो, सबभन्दा बाटो, सबभन्दा तीक्ष्ण काम गर्ने देखिए। यस कारणले बाठा टाठा सबभन्दा बुद्धिमान देख्ने मान्छेहरूको त सबै विरोध गरेर हिँड्छन् बाबु।
हर्क साम्पाङले त बालेन त लाटो हो रे, बोल्नु आउँदैन रे, म मात्रै बोल्नु सक्छु भनेर हर्क साम्पाङले त मिडियामा भाषण दिइरहेछ नि त आमा।
होइन, हर्क साम्पाङले त्यसो भन्नासाथ त्यो बालेनको जिन्दगी देख्ने मान्छे, बालेनको आज तकको क्रियाकलापहरू देख्ने मान्छेले भन्नु सक्छ नि त। केपी शर्मा ओलीलाई हराउने चार चारचोटि प्रधानमन्त्री भएको, त्यही क्षेत्रबाट 4 पटक जितेको मान्छेलाई हराइदिए। अच्छा, अन्तबाट चुनाव लडाइँ भए निर्विरोध पनि हुन सक्थ्यो बालेन, तर त्यो निर्विरोध हुने थलोमा चुनाव नलडेर केपी ओलीसँगै चुनाव लडेर केपी ओलीलाई चुनावमा हराइदिए। त्यस्तै योभन्दा पहिले चुनाव लड्दाखेरि 20-22 सांसद भएको राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर वरिष्ठ नेता बनेर 2/3 मत ल्याए बालेन सरकारले, बालेनले। त्यस्तै गरिकन सबै कामहरू जति गर्दै गएका छन् ती सबैमा सफलता हासिल गर्दै गएका छन्।
अनि यो कुरा हर्क साम्पाङले किन नबुझेको त?
तपाईँ त विचित्रको प्रश्न सोध्नुहुन्छ, त्यो त उसैलाई सोध्नु पर्यो नि, मलाई सोधेर म 86 वर्षे बुढीलाई, 96 वर्षको बुढीलाई सोधेर के गर्नु?
तपाईँले त हर्क साम्पाङलाई त आशीर्वाद दिनुभएको छ।
यस कारणले यो हर्क साम्पाङको कुरो हर्क साम्पाङलाई नै सोधौँ।
के भन्छ भने अहिले हर्क साम्पाङले बालेनलाई म प्रधानमन्त्री भएको भए सबै नेताहरू, जनताहरू, पुलिस, प्रहरी, सेनाहरू सबै हाँसेको हाँसै गर्थ्यो रे। के साँच्चीकै हर्क साम्पाङ प्रधानमन्त्री भएको भए सेनाहरू, पुलिस, प्रहरीहरू, नेपाली जनता सबै हाँसेका हाँसै हुन्थ्यो त आमा?
ए बाबु, उसले भन्दैमा हुने कुरो त होइन नि।
अहिले हर्क साम्पाङकै बोली बिकिरहेछ त बजारमा।
खैर, बोली बिक्न त मान्छेहरू जो यो युगको मान्छेहरू अलिकति विचित्रका छन्।
तपाईँ हर्क साम्पाङलाई के सुझाव दिन चाहनुहुन्छ आमा भन्नुहोस्।
त्यति नै बोल हर्क बाबु, माननीयज्यू, जो आफूले जीवनमा पालन गर्नु सक्नु पर्यो, आफूले जीवनमा पालन गरेर त्यसलाई देखाउनु सक्नु पर्यो, सबैको चित्त बुझाउनु सक्नु पर्यो, सबैलाई वाह हर्क साम्पाङ भन्ने बनाउनु सक्नु पर्यो। कुरा गर्न त धेरै सक्छ, तर पालन गरेर अर्कालाई रिझाउनु धेरै गाह्रो छ बाबु। त्यो आफूले काम गरेर कामले रिझाउनुमा धेरै गाह्रो छ।
हर्क साम्पाङको पार्टीलाई त क्युआर पार्टी भन्छ नि आजभोलि त।
के पार्टी?
क्युआर पार्टी, पैसा कलेक्सन गर्ने पार्टी रे, चन्दा उठाउने पार्टी।
अब त्यसरी गर्यो भने बालेनका सरकार छ नि त। अहिले बालेनका सरकारका अख्तियारले सबै पैसा खानेहरूलाई त धमाधम लाइन लगाएको छ त बाबु।
तर हर्क साम्पाङको क्युआर पार्टीलाई चाहिँ कारबाही अगाडि बढाएन नि त।
अहिले त पैसा उठाएको छैन होला नि त।
ए करोडौँ करोड रुपियाँ उठाएको छ,
अब त्यो
त्यसको पनि त खोजी निजी गर्नुपर्छ नि त।
पहिलो तपाईँको कुरो म तपाईँको मुखबाट सुन्दैछु म।
योभन्दा पहिला सुन्नुभएको थिएन क्युआर पार्टी भनेको हर्क साम्पाङलाई जानिन्छ, यसरी बुझ्नुहोस् आमा।
सुनेको थिएन बाबु, कसैले भन्यो।
अब के हर्क साम्पाङलाई कारबाहीको प्रक्रिया अगाडि बढाउने कि नबढाउने?
तपाईँको किन हर्क साम्पाङको पछि परेको, अरूको पछि
होइन, हर्क साम्पाङले बालेनलाई राम्रो काम गर्नै दिएको छैन क्या, खालि अवरुद्ध अवरुद्ध मात्रै खडा गरिरहेछ।
होइन? उसले गर्न नदिए तापनि गरेर देखाउनेले गरेर देखायो भने त्यो बहादुरी कहाँको कहाँ हुन्छ?
जस्तै छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बन्नु दिँदैन, त्यस्तै हर्क साम्पाङ भइरहेछ बालेनको अगाडि।
केही गर्दैनन्। किनभने हर्क साम्पाङको सङ्ख्या थोरै छ बाबु, बालेनका सङ्ख्या विशाल छ। यस कारणले हर्क बालेन दृढ भएर लागि छोड्नुपर्छ। ती बोल्ने बोल्छन्, ती आफै जहाँ बोल्छन् ती सुकेर जान्छन्।
अहिले बालेनको सरकारले हर्क साम्पाङलाई चाहिँ निलम्बन गर्ने कारवाही गर्ने पनि कुरा आइरहेछ नि त आमा।
ल त्यो चाहिँ नगर्नु
हर्क साम्पाङलाई निलम्बन गर्नु मिल्दैन?
हुँदैन। किन गर्ने? ती बोल्छन्, आफै उफ्रिन्छन्, आफै सुक्छन्, आफै जान्छन्, पछि आफै बुझ्छन्। त्यसो गर्यो भने त्यो राम्रो हुँदैन।
अनि हर्क साम्पाङले के भनेछ भने मलाई निलम्बन गर्यो भने मलाई केही मतलब छैन भनेर झन् मिडियामा
बालेनको राम्रो उसले जे भनोस्, उसलाई निलम्बन गर्न चाहिँ र राम्रो हुँदैन, राम्रो हुँदैन धार्मिक दृष्टिले पनि।
होइन, गल्तीमाथि गल्ती गर्दै गयो भने संसदको पनि एउटा मर्यादा हुन्छ नि त।
छोडिदिनुहोस् न केही। त्यो उहाँले उफ्रे पनि पाफ्रे पनि साइनबोर्ड टाँगे पनि जे गर्ने काम बालेनको काम अड्किया छैन। उहाँको काम भइरहेछ, प्रस्तावहरू पास भइरहेछ, सब थोक गरिरहेछ। अब म आशीर्वाद दिउँ,
अब बालेनलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
यदि बाबुको छोरो हो भने, नेपालीको बहादुर छोरो नेपालमा जन्मेको हो भने दृढ भएर लाग, अघि बढ र आफ्नो मकसदमा लागि छोड र देशमा जो 100 पोइन्ट देखाएको छ त्यो पहिले गरेर देखाऊ। यही मेरो शुभकामना छ।
बालेन सरकारलाई?
ल यसरी आइदिनु भयो तपाईँहरू सबै।
धन्यवाद।
अब मैले गर्नु सक्दैन, पर्ख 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 मैले भन्नु दियो। तपाईँहरू सबै चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु। र यसरी मलाई सोधेको प्रश्नहरू सबै जनताहरूलाई सुनाउनुहुन्छ, त्यो पनि उनीहरूलाई शुभकामना होस्। उनीहरूले पनि नयाँ बाटो देखुन्, नयाँ ढङ्ग सिकुन्, नयाँ ढाँचा सिकुन्। र मेरो चिरञ्जीवी छ, भगवान्सँग प्रार्थना छ, उनीहरूलाई पनि सुखी सम्पन्न बनाउन् भन्दै म तपाईँहरूलाई नमस्कार गर्छु, बिदा हुन्छु। हस्।
अन्तिममा हर्क साम्पाङलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ जाँदा जाँदै?
ल हस्।